के गर्ने बुहारी, छोरीले इज्जतै फाल्ने हाम्रो। भयो।
पछि भेटौँला है।
ओहो महारानीज्यू, हिँड्दै हुनुहुन्छ? खुब मिठो भयो होला कुकुरको झोल हैन? पकाएर राखिदिइहालेको छु, आनन्दले चाटेकायो बस्यो खायो, आनन्द भयो होला। अझै खानु के खानु, यहाँ छ यी खानु, अझै घिच्नु।
भाउजू भोक लागेको थियो, यसो हेरेको हजुरले खाएको जस्तो लाग्यो, त्यही भएर मैले नि खाएँ।
ओहो मेरी नन्दलाई त भोक पो लागेछ, अब त भोक मेट्यो होला नि।
भाउजू यो सब के गर्नुभएको? कति धेरै भोक लागेर भात खाएको थिएँ, हजुरले त खाना पनि फालिदिनु भयो। यति धेरै अत्याचार पनि नगर्नु न।
ए मैले अझ अत्याचार पो गरेँ भन्दो रहेछ है। मैले पकाउनु छ, मैले घिचाउनु छ, एउटा ससुरा भएको कता गएको, गाउँ डुल्न गएको होला।
मैले मात्र काम गरेँ रे भाउजू, यो घरमा काम त मैले पनि गरेको छु त। आज दुई चोक्टा मासुसँग एक गाँस भात खाँदा हजुरले मलाई कुकुरको चोक्टा खाइस् भन्नुभयो, कति निर्दय मन हजुरको।
के रे के रे, निर्दय र हृदय भन्ने कुरा त म आज देखाउँछु तँलाई।
मैले बुझिसकेँ, तपाईँले केही देखाउनु पर्दैन। एउटा नारी घरबार बिग्रेर माइतमा आएर बस्यो भन्दैमा तपाईँले यतिसम्म भन्नुभयो। र भाउजू मेरो त घरबार बिग्रियो बिग्रियो, तपाईँको पनि घरबार बिग्रियो भने कस्तो होला?
के रे अझ मेरो घरमा बिगार्ने कुरा पो गर्दैछ, आफ्नो त बिगारी बिगारी माइत आएर बसे यत्रो समय भइसक्यो, अब मेरो पनि बिगार्ने होइन? त बसिरहिस् भने चाहिँ मेरो घरबार बिग्रिन्छ। खुर्क जा अब मेरो घरबाट बरु निस्केर खुर्क ल, बस्ने होइन मेरो घरमा। कुचो कता गयो बरु कुचो, यसलाई त अझ पुगेन। ल गइहाल मेरो घरबाट निस्केर, मेरो घरबाट बिगार्ने कुरा गर्ने होइन, जा।
ओहो नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै होइन, कतै हिँडिस् हो कार्तिके यसरी हिरो जस्तै बनेर?
कहाँ हिँड्नु अङ्कल? ती तलसम्म हिँड्ने हो क्या? ए तपाईँ चाहिँ कहाँ गएर आउनुभएको हो?
कहाँ जानु र, एकछिन तलसम्म पुगेर आएको।
हजुर हजुर। अनि घरतिर सबै सन्चै आरामै हुनुहुन्छ होला नि है? मलाई त यसो घरतिर आउँ जस्तो लागिरहेको थियो,
ए कार्तिके पनि आइज न, तँलाई घर आउनलाई कसले पो रोक्या छ र? म पनि एक्लै छु, भएको एउटा छोरी र बुहारी हो, अरू को नै छ र?
भोलितिर आउँछु होला अङ्कल।
बरु यसो मिलाएर बेलुकातिर आइज न, बेलुका घरमा पार्या छ के बुहारीले।
भइहाल्छ नि काका, लोकल भनेपछि त म त मरेको मान्छे नि बिउजिन्छु नि। बरु बेलुकी टक्क काका भतिज बसेर टुच्चा चाहिँ लाउनुपर्छ है। अनि काका, तपाईँको त्यो छोरी चाहिँ घर बिग्रेर माइत आएर बस्या छ अरे, कि साँच्चै हो र?
अँ त नि कार्तिके, अब पहिले भनेको मानेन, मैले त पहिले नै भनेको नि, छोरी बिहे नगर नगर भनेको मान्दै मानेन। अब अहिले बुढोले छोरी हाल्यो, माइतमै आएर थन्किनु परेको छ।
त्यही त नि काका, माइत आएर पनि नबसोस् कसरी? एउटी छोरीको घरबार बिग्रेपछि माइत नगएर कहाँ जाने हो र? अरू जाने ठाउँ कहाँ छ भन्नु त काका? तपाईँको छोरीले नि खै केही गर्ला जस्तो लागेन मलाई। अब उसको जिन्दगी बर्बाद भयो।
हो त नि कार्तिके, तैँले एकदम सही कुरा गरिस्। अब पहिले बिहे नगर भनेको मानेन, कमसे कम एउटा पानी चल्ने जातसँग बिहे गरेको भए पनि अब घरमा लिएर छोडिदिनलाई त हुन्थ्यो। ज्वाइँ साहब किन यसो गरेछौ सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। अब पानी चल्ने जात पनि छैन, अब मैले के गरौँ, कसरी सम्झाउने त्यो छोरीलाई? मलाई त हैरान बनाइ छोरीले, आफैले दुःख पाएर बसेको छ माइतीमा। अब मैले नबस भन्न पनि मिलेन।
ए काका पनि टेन्सन नलिनुहोस् के त्यसको लागि। अब को पनि के समस्याले के बाध्यताले आएर बस्या होला, जे भयो भने तपाईँको छोरी हो, तपाईँले बुझ्नुहुन्छ नि। यस्ता यस्तै त्यो सानातिनो कुराहरू लिएर मन दुखाउने काम चाहिँ नगर्नुहोस् के। अब बस्या छ, जे भयो भने तपाईँले जन्म दिएको छोरी हो, अब ती कुराहरू छोडिदिनुहोस्।
हो त नि कार्तिके, त्यही भएर त मैले आफ्नो मन बुझाएर बसेको छु यार। बरु यस्तो गर, आज बेलुका जसरी भए पनि आइज, लोकल पनि पारेको छ होइन घरमा, जसरी भए पनि आइज, बरु उतै बसेर कुरा गरौँला, मलाई पनि ढिला भएको छ। ल
हुन्छ त नि वीरबहादुर काका, म बेलुकी जसरी भए पनि आउँछु, मलाई अरू नभए पनि एक गिलास चाहिँ राखिदिनु होला।
ए त्यो त भइहाल्छ नि, बरु ल नबिर्सेर आइज है कार्तिके।
ल काका ल, म लागेँ, मलाई पनि ढिला छ ल, खेतमा पानी छैन। ल ल ल ल काका ल, म गएँ ल।
ल ल।
अरू के भयो, किन रोको है?
केही भएको छैन,
कस्तो यत्तिकै भन न, किन रोको भन न है।
केही भएको छैन। बरु तपाईँ चाहिँ किन ढिला आउनुभएको नि?
ए हो र, हेर न, मेरो नि घरमा काम त्यस्तो त्यस्तो थियो क्या, त्यही भएर अलि ढिला भयो। बरु साँच्ची भन न, तिमी चाहिँ किन रोको भन त? मलाई झुट नबोला के, मलाई झुट बोलेको मनै पर्दैन भने।
घरको काम त गर्नु परिहाल्यो नि। के होइन, यत्तिकै रोको, सायद खुसीको आँसु होला।
हो है, यति माया गर्छौ तिमीले? हुन त हो नि, तिमीले माया गर्छौ मलाई थाहा छ, तर गाउँ समाजले मलाई के भन्ने होला है? घरबार बिग्रेर माइत आएर बसेको केटीसँग माया गरेर बिहे गर्यो भन्ने होला है? ए जेसुकै भनोस्, मलाई चाहिँ मतलब छैन, माया त तिमीसँगै गर्ने। तिमी छुट्ने बेलामा पनि तिम्रो केही गल्ती थिएन। जिन्दगीभर यो जुनीलाई चाहिँ यो मेरो माया तिमीलाई नै हो है। यो खुसीको आँसु चाहिँ के को लागि होला भन त?
तपाईँलाई पाउँदैछु, सायद त्यसैले होला।
तिमी साँच्चै मलाई माया गर्छौ?
ल माया त गर्छु नि, आफूलाई भन्दा पनि धेरै माया गर्छु तपाईँलाई। यति समय भयो भेटेको हामी। म एउटा घरबार बिग्रेको मान्छेले तपाईँले साथ दिनुभएको छ, त्यसमै म खुसी छु। जिन्दगीभर तपाईँले मलाई कति माया गर्नुहुन्छ त्योभन्दा बढी म तपाईँलाई माया गर्छु। मेरो साथ कहिले नछोड्नु है।
अँ पारु, बाँचुन्जेल हामी सँगै बाँचौँ सँगै मरौँ। दुनियाँले जे भनोस् जस्तो भनोस्, मतलबको कुरै भएन। तिम्रो साथ सपोर्ट माया ममता सधैँभर रहिरहोस्, त्यही नै हो। अहिले चाहिँ पारु मलाई पनि अलि हतार छ, म चाहिँ निस्किन्छु। अब भेट्ने बेला चाहिँ रुने काम नगर है। अब चाहिँ तिमी रोएको देख्यो भने म पनि रोइदिन्छु नि फेरि।
अनि सुन्नु न, मङ्सिर पनि लाग्छ, हामीले बिहे कहिले गर्ने?
अब हामी यसरी लुकेर कति दिनसम्म भेट्ने? गाउँ समाजले नराम्रो सोध्छ। म त एउटा घरबार बिग्रेर माइतमा बसेको चेली, बरु यसरी भेट्नुभन्दा त छिटो बिहे गरौँ न, हुन्न र?
हो पारु, मलाई पनि थाहा छ, बिहे त गर्नै पर्छ। मलाई पनि भन्ला घरबार बिग्रेको केटीसँग लागेको छ भनेर, तर मायाले संसार थाम्दैन भन्थे, साँच्चै हो रहेछ। अब चाहिँ बिहे गर्नुपर्छ, एक दुई दिन रुक न, त्यसपछि बिहे भइहाल्छ नि। अँ भइहाल्छ नि, बिहे त गर्ने त हो, म तिम्रै त हो नि। यताउता म चाँजो बाँझो मिलाउँछु, त्यसपछि बिहे गराउँला।
ए हुन्छ, तर अलिक छिटो गर्नु न।
भइहाल्छ नि, नआत्तिनु तिमी। अनि पारु एउटा कुरा के, आज मलाई पनि अलिक ढिला छ, घरमा कोही पनि छैन, घाँस सास काट्नुपर्ने छ, म चाहिँ निस्किन्छु, तिमी पनि घर जाऊ। आजदेखि रुने काम नगर है, अघि नै पनि भनिसकेको थिएँ। पछि भेटौँला है। ल जाउँ पारु, बाई।
ए कहाँ गएर आउनुभयो? रानीजीको सवारी भयो?
त्यही तल गएर आएको। किन र भाउजू?
कहाँ कसरी किन त्यस्तो कुरा मलाई सोधिरहने हो? घरको मुली मान्छेलाई सोधेर हिँड्नुपर्छ भन्ने कुरा थाहा छैन? बिहानभरि त्यत्रो सम्झाएँ कि बिर्सिनु भयो कि कतै नाठो भेटेर आउनुभयो?
भाउजू के बोल्नु भएको यस्तो? बोल्दा अलिकति ढङ्ग पुऱ्याएर बोल्नु पर्दैन? सुन्दा पनि लाजै मर्दो।
के रे ढङ्ग पुर्याएर बोल्नु पर्दैन रे? ओहो, अस्ति भर्खर जन्मेको चल्लाले मलाई पाठ सिकाउँदैछ, कसरी बोल्नुपर्छ के बोल्नुपर्छ। मलाई धेरै पाठ नसिका, बरु भोक लागिसक्यो, बिहान मैले पकाएको थिएँ घिचिस होला, गएर पका जा, मेरो यहाँ काम छ, छिटो गएर भात पकाउने, मलाई यहाँ भोक लागिसक्यो, मेरो काम छ एकछिन। बुवा
चिया पकायो बुहारी, अनि तिमीले खाएनौ चिया?
म खान्न बुवा,
किन
खान मन छैन आज, हजुर खानु न। बुवा हजुरलाई एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ?
बुहारी? होइन, के कुरा हो र त्यस्तो? आफ्नै घरको मान्छे भएर पनि भएकै कुरा गराउनलाई पनि भनौँ कि नभनौँ पो भन्छौ त के हो त्यो? भनिहाल।
खोइ बा, भनौँ कि नभनौँ? हजुरलाई अप्ठ्यारो लाग्ने पो हो कि नभनौँ भने पनि आफ्नै घरको कुरा, गाउँभरि गाइया गुइया हल्ला सुन्थेँ मैले त। हुन त एकचोटि घरबार बिग्रेर बसेकी छोरी चेलीबेटी माइत आएर बस्न हुन्न भन्छन् बा।
बुहारी, तिमीले भन्न खोजेको के? खासै मैले बुझेन नि, स्पष्ट भन न के कुरा हो? त्यही माथि बुढेसकाल पनि लाग्यो, कान पनि अलिक कम सुन्ने भएको छु, स्पष्ट भन त एकचोटि।
हेर्नु न बा, हाम्रो नानीले हाम्रो घरको इज्जत माटोमै मिलाउँछिन् जस्तो लाग्दैछ मलाई। जता जान्छु खालि नानीकै हल्ला सुन्छु। पहिलो घरबार बिग्रिए पनि माइत आएर बसेकी चेली बाउ आमा दाजुभाइ बहिनी भाउजूहरूको त अलिकता इज्जतको ख्याल राख्नुपर्ने हो कि होइन बा? कि बढी बोले?
होइन बुहारी, तिमीले खालि मेरो छोरीको बारेमा हल्ला हल्ला भन्छौ, त्यो सुनेको भरमा हुँदैन के? आफ्नो आँखाले नदेखेसम्म अरूको हल्ला हल्ला मात्रै हुन्छ, त्यसरी भन्न हुँदैन। त्यसरी शङ्का नगर न। तिमीले हल्ला त भन्यौ, तर कस्तो खालको हल्ला हो? सुनेको भर आफ्नो आँखाले देखेको भए भन, सुनेको भरमा नबोल त्यसरी।
बा पनि कुरा बुझी बुझी बुझ पचाउनु भएको हो कि के हो? मैले त सुनेको यो पल्ला घरे लफङ्गो छैन कार्तिके हो, उसँग लसफस छ रे बा। फेरि आजभोलि हाम्रो नानीको बेहोरा पनि अलि पहिलाको भन्दा फरक छ। मलाई त शङ्कै लाग्छ बा। हेर्नु त बा, पहिला पनि हामीले कति सम्झायौँ, मान्दै मान्नु भएन। त्यस्ता तल्ला जातिका मान्छेसँग बिहा गरेर, गरिबसँग बिहा गरेर घरबार बिगारिन्। अब अहिले फेरि हेर्नुहोस् त, दुई सुक्का कमाइ छैन, त्यस्ता हरिलट्ठुसँग फेरि लागिछिन्। हाम्रो त इज्जत माटैमा फ्याल्ने भइन् नानीले बा। लौ न अब केही उपाय सोच्नु पर्यो बा।
अब बुहारी, यो कुरा सत्य हो कि झुट हो कि के हो कसो हो, एकचोटि छोरी घरमा आयो भने म आफै छोरीलाई सोधेर सत्यमा पत्ता लगाउने छु। अनि गएर त्यो कार्तिकालाई पनि सोध्छु, उसँग पनि भेटेर एकछिन कुरा गर्छु मैले। अनि बुहारी, छोरी कहाँ गएछ? छोरीलाई पनि देख्दैन मैले।
कहाँ जानु नि बुवा, काम छैन, बिहानभरि लुखुर लुखुर डुल्यो कुकुर जस्तो। अघि भर्खर भित्र पस्नु भएको छ, भित्र बसिरहनु भएको छ।
त्यसो भए म एकचोटि छोरीलाई भित्र गएर आफैले सोध्छु।
सोध्नु सोध्नु राम्रोसँग तपाईँको छोरीलाई।
होइन है कार्तिके, कहाँ हिँडिस्?
जहाँ गए पनि तँलाई के मतलब हो? खालि मेरो पछि पछि नहिँड्ने गरे त। म अरूलाई मन दिइसकेको छु।
होइन, फेरि यसले कसलाई मन दियो? कसलाई मन दिस् र? ए हुन त आजभोलि त्यो पल्ला घरकी सीता घर बिग्रेर माइतीमा आएर बसेकी छे, त्यसैले मन दिस् होला है। छि छि छि, अलिकति पनि तँलाई लाज लागेन? त्यो एकचोटि घरबार बिग्रेर माइतीमा आएर बसेकी चेलीसँग त्यसकै पछि पछि लागेर हिँड्नलाई? हुन त लाज शर्म भएको भए पो हुन्थ्यो त, लाज शर्म भने केही पनि छैन। म जस्तो कन्याकेटी पाउनलाई त तेरो भाग्य पनि त चाहियो नि। तैँले पाउने भनेको कोही बे भएर घरबार बिग्रिएका छोराछोरी पाका स्वास्नीहरू त पाउने हो नि। हेर न, अझ अरूलाई मन दिएँ अरे, कति सजिलै भनिस् है।
लाजका कुरै छैन नि, जे भए पनि जस्तो भए पनि पारुले मलाई माया गर्छ, म पनि त्यसलाई माया गर्छु। त्यसको घरबार बिग्रेर के भयो? अब त्यो घरबार फेरि राम्रो बनाउने काम म गर्छु। त मेरो बारम्बार पछि लाउने कुरा अनि यो च्यापर च्यापर बोल्दै हिँडेको काम चाहिँ नगरे, लास्ट रिस उठ्छ म। के अरे हो, यस्ता कुरा नगर मसँग। तँ अब यस्ता कुरा गरिस् भने नि म फेरि ठिक मान्दैन नि। जोसुकैले जेसुकै गरोस् मलाई मतलब छैन। पारु मेरो हो, म पारुको हो। कुरा बुझिस् होला नि होइन? अब धेरै नबोल, जा। प्याप्यार प्याप्यार गर्दै रहेछ मुसी। तँभन्दा त त्यही पारु राम्री छ मेरो लागि। छुचुङ्राको जस्तै थुतुनो ल्याएर हिँडिरहेको हुन्छ। छुचुङ्रो पऱ्यो के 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 एकैछिन कराउँछ होला त, दिनभरि कराक कराइ गर्छिस् यार। त्यो भएर यो बाटो बाटोमा हिँडिरहेको बेला डिस्टर्ब गर्ने काम चाहिँ नगरे, म लास्ट रिस उठ्छ। जा।
ए त्यसो भए त्यही पारुलाई अँगालो हालेर बस। फेरि तँलाई एउटा कुरा थाहा छ कि छैन? पारुको भाउजू एकदमै हरामी छिन्। भाउजूले भेटिन् भने दुईजनाले काट्न सक्लिन् फेरि, त्यो पनि विचार गरेस्। हुन त राम्राको सङ्गत गरे भए पो तँलाई राम्रो पर्ने, सङ्गतै नराम्रोको गरेछस् अनि कहाँबाट राम्रो पर्छ? फेरि पारुलाई भेट्दा होस पुऱ्याएर भेट्ने गर है, पारुको भाउजूले तेरो गर्दनै रेटिदिलिन्। मैले त तँलाई मन पराएको मान्छे, फेरि तँलाई केही भइहाल्यो भने कता कता पिर पनि लाग्छ, त्यही भएर सम्झाकी मात्रै हो।
के रे गर्दन रेट दिली, चाहे गर्दन रेटियोस् चाहे यो ज्यान टुक्रा टुक्रा होस्, पारुलाई चाहिँ छोडिन्न। अब मक्सिर पनि लाग्दैछ, बिहे चाहिँ हान्ने हो हान्ने, जे पर्छ त्यही टर्छ, डराउँदिनँ म कसैसँग। र अर्को कुरा, मसँग त भनिस् भनिस्, यो दुनियाँसँग कार्तिकेलाई मन पराउँछु भनेर अब हिँड्ने काम नगर। म अरूको नै हुनेवाला छु। हो, तैँले माया गर्थिस् होला, त्यो म बुझ्छु, बुझ्नु पनि पर्छ। सँगै पढ्यो, सँगै लेख्यो, सँगै खायो, ठिक छ, तैँले मन पराउँथिस् होला। तर उसको घरबार बिग्रियो भन्दैमा अझै घरबार बिग्रिन म दिँदैन, किनकि म त्यसलाई माया गर्छु र जीवनभर माया पनि गर्छु। अहिले म गएँ, मैले भनिदिएको छु तँलाई, मैले अबदेखि मेरो पछि हिँड्ने काम नगर। तँ तेरो बाटो गर, म मेरो कुरा बुझिस् होला नि।
अँ बुझे बुझे, राम्रोसँग बुझे। फेरि मैले सम्झाएको कुरा पछि गएर घुटु घुटु बाड्की चाहिँ नलागोस् है तँलाई। मैले त राम्रोसँग भनेको छु त्यसलाई बे नगर भनेर। अब बे गर्न आँटेछस्, बे त गर्नै पर्यो। एकल महिलालाई पनि साथ दिनु धेरै राम्रो कुरा हो। फेरि मलाई त छोडिस्, तर बेपछि मेरो याद आएर घुटु घुटु बाड्की चाहिँ नलागोस् है तँलाई। अहिले म जान्छु।
राजा, चाहे बाड्की लाओस् चाहे जेसुकै होस्, यसलाई चाहिँ के को मतलब हुने रहेछ? अरूको त के देख्नै नहुने। न त यसले पनि ठिकै भने क्या हो यार। ए अरूको कुरा सुन्दिनँ म, पारु भनेपछि पारु नै हो, अरू कोही पनि रोजिँदैन। जहाँसुकै जा, मतलब छैन।
छोरी किन टोलाएर बस्यौ? के भयो तँलाई? केही भएको छैन अरे। केही नभएको भए आँखाभरि पिल पिल आँसु पारेर यसरी टोलाएर किन बसेकी छस्? अनि तेरो भाउजूले त्यो तल्ला अरे कार्तिकेयसँग त लाग्या छेस अरे भन्ने कुरो गर्दै थियो, के हो यो? साँच्चै कुरो हो यो? अनि छोरी, त्यो त छिमेकी दाइ हो, तैँले दाइ भन्नुपर्छ त्यसलाई। तिमीहरू सानो छँदाखेरि सँगसँगै खेल्यौ, सँगसँगै हुर्क्यौ। पहिले त तैँले एउटा घरबार बिगारिस बिगारिस, अहिले गएर त्योसँग सल्किएर तैँले फेरि पनि अनि फेरि अहिले त्योसँग लागेर फेरि अर्को घरबार पनि बिगार्न लागिस्। गाउँ समाजले मलाई के भन्ला? अलिकति पनि यो बाउको इज्जत राखेनस् है। अहिले त नबोलेर जितेको छस्, केही छैन। पहिले त एउटा घरबार बिग्रियो तेरो, अहिले कति पीडामा छेस्। भोलि गएर त्यो कार्तिकेयसँग बिहे गरेर भोलि पनि तँलाई फेरि त्यही दुःख आइपर्यो भने तँलाई के होला? एकचोटि आफैले सोच त। जुन पहिलेको पीडाइ छ त्यो पीडा फेरि डबल खपियो भने तँलाई के होला? आफैले एकचोटि यसो गहिरिएर सोचेर विचार गर्दा छोरी, म केही नभए पनि यो गाउँको त्यो बेलामा काजी हो काजी। अहिलेसम्म मलाई यो गाउँ समाजले काजी भनेर चिन्छन्। हिङ नभए पनि हिङ बानीको ठेउली भने जस्तै अहिलेसम्म मलाई काजी भनेर चिन्छन्। यो कुरा तैँले ख्याल राखेस्। र त्यसै गरी जुन पहिलेको घर त बिगारिस बिगारिस, अहिले अर्को घर पनि बिगार्ने प्रयास नगर। त्योसँग तैँले विवाह गरिस् भने तेरो घर कदापि हुने छैन। अनि फेरि तँलाई पछुताउनु पर्छ। बाउले भन्थ्यो भनेर याद आउला, त्यो बेलामा अवश्य तँलाई याद आउँछ छोरी। यति कुरो चाहिँ ख्याल राख है, नबिर्सेस। कति नबोलेर बसेस् है तँ छोरी। यदि मैले तँलाई राम्रो शिक्षा र राम्रोसँग पढाइ लेखाइ गर्न दिएको रहेछु भने तैँले आफै बुझ्लेस्, बुहारीले भनेको एकदम सही रहेछ, झुटो रहेनछ। तँलाई मैले पहिले पनि सम्झाएकै थिएँ। मैले त्यति सम्झाउँदा सम्झाउँदै पनि मेरो कुरालाई नमानेर पहिले तैँले त्योसँग बिहा गरिस् र अहिले घरबार बिग्रेर माइतीमा आएर बसिया छस्। गाउँ समाजले तँलाई नराम्रो सोचिराखेको छ। त्यो माथि नाम लिँदाखेरि पनि घरबार बिग्रेर माइतीमा आएर बसेकी चेली भनेर भन्छन्। त्यो कुरा मैले सुन्दा यो बाउको छाती कति चर्किन्छ होला, यति ख्याल लागेको छ तैँले? यो कुरालाई तैँले ख्याल राख्नुपर्छ हेर छोरी। र फेरि पनि राम्रोसँग सम्झाउँदैछु है छोरी, राम्रोसँग बुझ है छोरी। मैले सिकाउने कुरो यही हो, त ठुली पनि भइसकिस्, अब योभन्दा बढी न तेरो अब सिङ आउँछ न जुरो आउँछ। मेरो नाक काट्ने काम कदापि नगरेस्। अब मैले भन्नुपर्ने कुरा केही छैन छोरी, मैले सिकाउने जति अराउने जति सबै भनिसकेँ। अब यति भन्दा भन्दै पनि त अझै पनि त्यो तल्लागरे कार्तिकेसँग गएर विवाह गरिस् भने घरमा दाइ छ, भाउजू छ, बाउ छ भनेर यो घरमा कदापि पाइलो टेक्ने काम नगरेस्। र त्योसँग तैँले विवाह गरिस् भने बाउ त एगुरै छैन।
भाउजू खाना के बनाउने होला? आगो बालिसके।
थाहा छैन मलाई, त्यति खाना बनाउन नि अब मलाई सोध्नुपर्छ के बनाउने भनेर। हालतालका मान्छेहरू छन् यो घरमा।
भाउजू के पकाउने भनेर सोध्न मात्रै त आएकी थिएँ, किन चर्को स्वरले बोल्नु भएको?
अब त्यहाँ तल थैलामा के के छ यसो हेरेर पकाउन सकिन्न? त्यस्तो कुरा नि सबै मैले भन्नुपर्छ। अब बिहानदेखि यहाँ मेरो मुड अफ भइरहेको बेला एकछिन टाउको दुख्यो भनेर ढलाउन भनेको यहीँ आइपुगेका मान्छेहरू।
ल ल हुन्छ भाउजू, जे छ त्यही पकाउँछु।
काका, ओ काका, काका हो,
को हो? ए कार्तिक, ल ल आइ भित्र आइज।
कार्तिक हो, कार्तिक। काका तपाईँले यसो बेलुकी टुच्च लाम्ला घरै आइस भन्नु नि त, म त आइगएँ।
के हो?
के हो आज त गुम्मा परेर बस्नु भएको, के भयो काका?
यस्तै त हो नि,
के भयो र? ए हालिहाल्नु नि त एकन गिलास, मलाई त अलिक तल तल भयो। खोइ पारु भाउजूहरू हुनुहुन्न?
खै कता कता गयो, बाहिरतिर गएको छ,
छैन, त्यो रौसी छैन?
कता राखे खोइ।
तपाईँ आफै बेलुकी अहिले खाउँला भने म आउनु थिएन नि काका।
होला हुनलाई त छ, कसले खायो होला र यहाँ? छोरीले खाने कुरो भएन, बुहारीले खाने कुरो भएन।
अनि त्यो पारुसँग यसो भेटघाट थियो।
होइन के भन्छ यो?
के होइन काका, त्यो खाउनु भने अलिकति खाउनु,
यहाँ त छैन के, खै माथि राखेछन् कि कतैतिर।
त्यो पारुलाई बोलाएर ल्याउन भन्नु न। अनि काका रक्सी कोदोकै हो त?
कोदोकै हो,
कोदोको रक्सी भएपछि त यो जाडोमा त च्याप्प तातो चाहिँ हुन्छ।
कोदोकै हो। अब बुहारीलाई बनाइदिनु पर्यो भनेर भनेको, बुहारीले बनाएर राखिदिएछ, तर कता राखिदिएछ? बुहारीलाई बोलाउनु पर्छ।
बोलाउनु न बोलाउनु।
बुहारी, ए बुहारी,
हजुर बुवा।
यो बिहान बनाएको थियो नि आज रक्सी के, त्यो एक माना लिएर आऊ त बुहारी।
हस् हस्
अनि बुवा बिहान छिटै फर्किनु भयो त?
म त उतिखेरै गएँ, एकछिन अलिकति काम थियो, काम भन्दा पनि एउटासँग सानोतिनो कुरो थियो।
मेरो पनि त्यति काम त छैन, खेतमा त्यही पानी लाउनु जाने त्यही त हो।
बुवा।
ए ल रौसी आयो हेर केटा, रौसी खानु पर्ने है,
हालिहाल। ओहो कडा रहेछ अङ्कल।
घरमै बनाएको हो, तिन पाने कोदोको।
हेर्नुहोस्
ल बास्नै ओरिजिनल छ है।
यो जाडोमा चाहिँ काका। ल काका
शीतल भने के खान्छ ल?
निकाल्नु न, के बनाउनु भयो होला नि भाउजूले।
के हुन्छ? ए यति भयो त भइहाल्यो नि।
ए के
लोकल कुखुरा काटेको थिएँ कि मैले बिहान।
तपाईँले फेरि यत्रो बेरसम्म लुकाएर राख्नुहुन्छ ल काका, निकाल्नु
होइन अहिले काम लाग्यो नि त, नलुकाएको भए काम लाग्थ्यो।
ल काका खाउँ है।
खाऊ खाऊ। कडा रहेछ
काका। ओहो यो त छाडै ढलाउँछ।
ओठ नै जलायो त।
के गर्नु, ल सिकल
पानी ल खाम खाम, लोकलको भाउ अलिक चाम्रो रहेछ।
तर काका आज त तपाईँकोमा आएर खाइयो, पर्सि चाहिँ मेरो घरतिर पनि झर्ने गर्नु न, म पनि एक्लै छु,
तेरो कसले बनाइदिन्छ र घरमा?
म आफै बनाउँछु। बिहा गरौँ भनेको काका एउटा केटी खोज्नु पऱ्यो।
मैले तेरो बारेमा अलि गाइया गुइया कुरा सुनेको छु, अलिक ख्याल राखेछ है।
ए काका के काका के नाम के नाम काका अझै
नहुने कुरा होइन, हुने कुरा हो।
काका काका
के हो,
रक्सी चाहिँ अलि मिठो रहेछ, अझै एक माना मगाउँ नि त भाउजूलाई भनेर।
चिन्ता किन गर्छस्?
हो एक माना मगाऊ अझै। मेरो त गिलास दुई तिन लगाइसक्यो,
मैले यता खा, यहाँ छ नि त अलिकति।
तपाईँ पनि थप्नु नि त ल। मासु चाहिँ खुब मिठो है काका, फर्स्टै मिठो। अनि एउटा कुरा है काका, म पनि अब एक्लै भइहालेँ, अब तपाईँको के अरे छोरीको पनि घरबार बिग्रेन,
ए मैले तेरो कुरा बुझिसकेँ है, अलिक ख्याल राखेस्।
मेरो नतातिनु न काका, नतातिनु, मेरो कुरो सुन्नु न एकछिन। के त्यो मलाई पनि दुःख भइरहेछ, पारुको र मेरो बिहे गरिदिनु
के भनिस् रे फेरि भन त?
नरिसाउनु नरिसाउनु काका, एकछिन
आइन्दा मेरो घरमा आएर यस्तो कुरा गर्ने हिम्मत राख्न त को भन्छ? आइन्दा मेरो घरमा तैँले मेरो घरमा नजर लगाइस् भनेपछि तेरो हात खुट्टा भाँचेर फालिदिन्छु।
काका काका ए मेरो कुरो सुन्नु न काका, काका मेरो कुरो सुन्नु
मेरो छोरीलाई आज नजर मार्ने कुरा गर्छ।
चिच्चौँदै।
नगर्नु न काका। काका न साका आज जे पर्छ पर्छ लडेर जाने हो। ए पारु, ए पारु, ए पारु तिम्रो घरबार बिग्रियो भन्दैमा मैले लगेपछि घरबार बिग्रिँदैन के। ए पारु, ए बुढो त नकरा तेरा म आज तँलाई पनि हान्छु होला है सायद। पारु तिमी मेरो सब थोक हो, सब थोक, तिमी बाहिर हो। यो बुढो कसरी रोक्नु सक्दैन। ए पारु, पारु तैँले मैले भनेको सुनिनस्? यत्रो चिच्चाइ चिच्चाइ बोलाएको सुन्दिनस्? तँ बाहिर आइज। कि मसँग हिँड कि तैँले मेरो लास देख्छिस् भोलि, बुझिस्? छिटो बाहिर आइज। होइन मैले बोलाएको सुनिनस् कि घरभित्रै छैनस्? भित्रै आऊ, म तेरो बिस्तारामा तँलाई तान्न आउँछु म।
मेरो घरमा किन आएको?
होइन के गरेको यस्तो?
मलाई आज कसैले पनि रोक्न
ए बा, भर त गरौँ न भने। ए साँच्ची के?
मेरो घरमा किन आएको?
बा, छोडिदिनु न बा।
तिमीहरू दुईजना मेरो घरमा किन आएछस् त है?
कहाँ गए
भित्रै होइन। हे भगवान।
बुहारी? यो केटा त भित्रै गयो, यो छोरीले हाम्रो इज्जतै फाल्ने भयो।
बा, ए बा, मैले पहिल्यै भनेको थिएँ त, तपाईँले पत्याउनु भएन, मेरो विश्वासै गर्नु भएन।
अब के गर्ने होला?
अब गइगयो भित्र, के गर्ने हो?
अब के गर्ने? तेरिका के गर्ने बुहारी? छोरीले इज्जतै फाल्ने भयो हाम्रो।
बुढा
ले अब भयो, ताल हेर न के गर्नु। यस्तालाई जन्माउनु भन्दा त पहिल्यै जन्मिने बित्तिकै फालिदिए भए पनि हुन्थ्यो कि। एउटा झाडीमा लिएर झ्याममा फालिदिए भए टुक्क भइन्थ्यो। अहिले यो दिन त देख्नु पर्ने थिएन। यसले नाकै काट्ने भयो हाम्रो त इज्जतै गयो अब।
ए बा, मैले त पहिल्यै भनेको थिएँ नि बा, हजुरले विश्वास गर्नु भएन मेरो।
हो त नि।